प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वकप छनौट प्रतियोगिता खेल्न छानिएका क्रिकेट टोलीका सदस्यलाई जनही 3 लाख रुपियाँ चेक हस्तान्तरण गर्नुभएको छ। सरकारी निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सरकारका तर्फबाट 3 लाख रुपियाँ चेक हस्तान्तरण गर्नुभएको हो। उहाँले मदन भण्डारी रिपोर्टर्स एकाडेमीका तर्फबाट जनही 1 लाख रुपियाँ पनि खेलाडीहरूलाई हस्तान्तरण गर्नुभयो। उहाँले खेलाडीहरूले नेपालको नाम विश्वसामु उच्च राखेको भन्दै खेल क्षेत्रको विकासका लागि सक्दो प्रयास गर्ने आश्वासन पनि दिनुभयो।
हाम्रो क्रिकेट टोलीको सफलता यही लक्षण कि अब नेपाल अगाडि बढ्छ, त्यसको लक्षण। नेपालमा हिम्मत टुटेका, सपनाहरू मूर्छित भएका, सपनाहरू हराएका, आत्मविश्वास गुमाएका जस्ता केही मान्छेहरू देखिन्छ। तर नेपालले आत्मविश्वास गुमाउनु पर्ने पनि केही छैन, सपना मूर्छित बनाउनु पर्ने पनि केही छैन। यति प्राकृतिक रूपले समृद्ध देश छ, यसलाई हामीले त्यो प्राकृतिक सम्पन्नतालाई, समृद्धिलाई हामीले भौतिक आधुनिक समृद्धिमा रूपान्तरित गर्नु छ। हाम्रो जीवनसँग त्यसलाई जोडेर हेर्नु छ र सबै क्षेत्रबाट हामी ती प्रयासहरू गर्छौँ। ती प्रयासका लागि स्वस्थ सक्षम जनशक्ति एउटा कुरा हो र खेलकुद त्यसका निम्ति एउटा माध्यम हो। हाम्रा खेलाडीहरूले यस क्षेत्रमा काम अगाडि बढाएका छन्।
कार्यक्रममा नेपाली क्रिकेट टोलीका कप्तान पारस खड्काले खेलाडी कुनै पार्टीको नहुने भन्दै देशका लागि खेल्ने प्रतिक्रिया दिए। खड्काले यस क्षेत्रमा देखिएको विवाद अन्त्य गर्दै खेलकुद क्षेत्रमा राज्यले लगानी गर्नुपर्ने बेला आएको धारणा राखे।
एज अ क्रिकेट प्लेयर हामीले भनौँ न सक्दो प्रयास गरिरहेछौँ आफ्नो देशलाई माथिल्लो स्तरमा पुर्याउनको लागि र जुन खालको प्रदर्शन हामीले भनौँ न विगतको 2 हप्ता अगाडि नामिबियामा गऱ्यौँ, त्यसले चाहिँ मलाई लाग्छ नेपाल अधिराज्यभित्र नै एउटा क्रिकेटको माहौल फेरि पनि जोसिएको छ, फेरि पनि तातिएको छ र भोलि फेरि पनि जिम्बाब्वेमा जाँदैछौँ विश्वकपको क्वालिफायरको लागि। र नेपाली क्रिकेट जुन स्तरमा छ अहिले, यसमा धेरै खेलाडीहरू, धेरै प्रशिक्षक, धेरै मान्छेहरूको लगानी छ र हाम्रो वर्षौँ वर्षौँदेखिको लगानी स्वरूप हामी भनौँ न अहिले डिभिजन 1 सम्म आइपुगेका छौँ र आगामी दिनमा यदि हामीले नेपाल क्रिकेटलाई या नेपाल क्रिकेटलाई अगाडि बढाउने हो भने मलाई लाग्छ हामीले अब चाहिँ राज्यले खेलकुद क्षेत्रमा चाहिँ लगानी गर्नुपर्ने एकदम जरुरी छ।
प्रधानमन्त्री ओलीले विश्वकप छनौट प्रतियोगिता खेल्न शनिबार जिम्बाब्वे जाने नेपाली क्रिकेट टोलीलाई आजै बिदाई गर्नुभयो।